नेपाली कांग्रेस, नेकपा एमाले अनि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले अन्तिम दिन मतदाताहरूलाई फकाउन सक्दो प्रयास गरिरहेका थिए। तर प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भने हर्ष न बिस्मात यो निर्वाचन उनलाई लागेन। दाहाल यो निर्वाचनको बीचमा न चुनावी सभालाई सम्बोधन गरे न त कुनै उम्मेदवारको पक्षमा मत मागे। आफ्नो पार्टीको उम्मेद्वार नभएर पनि होला प्रचण्डले उपनिर्वाचनलाई बेवास्ता गरिदिए। यसअघि 2079 वैशाख 10 गते चितवन 12 र तनहुँमा भएको उपनिर्वाचनमा दाहालको सक्रिय देखिन्थ्यो, तर यसपटक भने दाहाललाई निर्वाचनले छोएनन्। यही वैशाख 15 गते हुने उपनिर्वाचनको प्रचार प्रसार गर्ने आज बुधबार अन्तिम दिन हो। एमाले अध्यक्ष केपी शर्मा ओलीको उपस्थितिमा विशेष महत्त्वका साथ चुनावी सभा सम्पन्न भयो। अन्य दलहरूले पनि प्रतिष्ठाको रूपमा यस निर्वाचनलाई हेरिरहेको हुँदा सकेसम्म जित्ने कसरत गरिरहेको देखिन्छन्। सत्ता साझेदारी जोगाउन महत्त्व दिइरहेको यस निर्वाचनलाई अध्यक्ष केपी ओलीले सुहाङ जिताउन सक्दो कसरत गरिरहेका छन्। ओली वैशाख 5 गते इलामको चुनावी सभालाई सम्बोधन गर्न पुगेका थिए भने प्रचार प्रसारको अन्तिम दिन पनि इलाम पुगेर सुहाङलाई जिताउन भोट मागे। तर उता भने प्रधानमन्त्री प्रचण्डले साथ दिएनन्। प्रचण्डले आफ्नो उम्मेद्वार हुँदा पनि किन हो किन बझाङ 1को उपनिर्वाचनलाई पनि त्यस्तो महत्त्व दिएको देखिँदैन। त्यसैले होला बझाङको उपनिर्वाचनलाई कुनै पनि दलले महत्त्व दिएको छैनन्। इलामको चुनावी खलखली पसिना गर्मीमा छन्, तर बझाङ ओझेलमा शीतल चिसो र आनन्दमा छन्। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रियाको साथै लाइक सब्सक्राइब गर्न नभुल्नुहोला।